श्रीमन्नारायण। ॐ कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृणा गणा मृता कुक्षौ तु सागरा सप्त सप्तदीपा वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वण अङ्गैश्च सहितं सर्वं कलशस्यं तुं समाश्रिता। एउटै कलशमा सबै वेददेखि लिएर सबैलाई समात्न सक्ने कस्तो श्लोक बनाएको हो सन्त महात्माले पनि। एउटा सानो गुरुवाणी लिएर आएको थिएँ, एकपल्ट टिपौँ न त टिप्दाखेरि टिपेर राख्यौँ भन्ने हुँदो रहेछ। आजको कवच छ x5 बराबर P square MQ plus G square VI C2 plus B5 F4 R4 plus OQ K square HDP भनेको छ। अब त्यो चाहिँ आफैले मम भन्नुपर्ने हुन्छ। अनि यहाँ एउटा गुरुवाक्य लिएको छु कि गुरुवाणीमा कम्प्रोमाइज भनेर आचार्य गुरु मनोवैज्ञानिक चिकित्सक आचार्य प्रशान्त गुरु मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु। कम्प्रोमाइज भनेको चाहिँ सब मिलामिलाके चलो जस्तै हो। उदाहरणको लागि चाहिँ अरू सन्त महात्माहरूको शब्द भण्डार र शब्द पङ्क्तिबाट बुझ्नुपर्ने कुरा के हुन्छ भने तसर्थ यसमा चाहिँ त्रिवेणी धामको शास्त्रीय विश्लेषक विश्व विश्लेषक गुरु चक्रपाणी गुरु भन्नुहुन्छ कि कम्प्रोमाइज मध्ये एक विष व्यवस्थापन हो भन्नुहुन्छ। जस्तो ब्रह्मचर्य गुरुहरूको भाषामा विष व्यवस्थापन भन्ने बित्तिकै वीर्य जोगाऊ भन्दा पनि वीर्य नष्ट गर्दै गरौँ भन्ने भाषा शब्द बोल्दा उचित हुन्छ भनेर आफै भन्नुहुन्छ। अर्को कुरा दोस्रो छ वीर्यले दिएको जलन छटपट र सहायताको स्वयं नयन र नयनको एन्टिना र मनको एन्टिना स्वयं अङ्गको एन्टिनाको त्रिकोणात्मक सम्बन्ध नै कम्प्रोमाइजको शब्दको विष व्यवस्थापन हो भनेर भन्नुहुन्छ। दोस्रोमा छ बालकृष्ण गुरु ब्रह्मचर्य गुरु बोल्नुहुन्छ पतञ्जलिबाट कम्प्रोमाइज भनेको के हो भनेर। यसरी चक्रपाणी गुरुले विष व्यवस्थापन जस्तै प्रथम भूमिको मिट्टी साथै मिट्टी बमोजिमको बीज मिट्टीको व्यवस्थापन नै सर्वोपरि हो भनेर बालकृष्ण गुरु भन्नुहुन्छ पतञ्जलिबाट। त्यसपछि मिट्टी व्यवस्थापन पछि बीजको साथै बुट्यानहरूको पत्करको मल जलको व्यवस्थापन हो। वस्तुभाउ मालजाल आयुर्वेद गोबर मल चुना यो अर्ग्यानिक मल कम्पोस्ट मल र जल व्यवस्थापन पछि बाली अनि त्यसपछि प्लटिङ जुन व्यवस्थापन सबै बिउको भित्र निम पत्ता तितेपातीको पत्ता व्यवस्थापन र बेसार तेल खरानी राख बिउको व्यवस्थापन आदि खाद्यान्न वस्तु व्यवस्थापन खानपिन सागपात जल तप ध्यान व्यवस्थापन पछि स्वच्छ रोग कम्प्रोमाइज निरोगी व्यवस्थापन पनि गर्न सकिन्छ भनेर गुरु ब्रह्मचर्य गुरुबाट महावाक्यमा कम्प्रोमाइज हुन्छ है यो पनि भनेर बालकृष्ण गुरु पतञ्जलिबाट भन्नुहुन्छ। प्रथम माटो, दोस्रो कम्प्रोमाइज भनेको चाहिँ त्यसपछि बिउ, त्यसपछि मानव कम्प्रोमाइज र त्यसपछि रोग कम्प्रोमाइज भनेर पनि भन्नुहुन्छ बालकृष्ण आचार्य गुरु। फेरि यसैका बिचमा फेरि मिडिया आजतकबाट सुधीर चौधरी गुरु बोल्नुहुन्छ कि सामूहिक पावर सार्वजनिक शौचालय पनि मानवको विष व्यवस्थापन जस्तै पतञ्जलि गुरुको माटोको व्यवस्थापन जस्तै ध्यानवेदीको रात्रि हवाई।
मकान, त्यसपछि ठाउँको पावर, सार्वजनिक शौचालय पावर, ध्यान विधिको मानव मस्तिष्क शारीरिक चञ्चलताको मूल कडी ध्यानको समाधि पावर सार्वजनिक शौचालय व्यवस्थापन पनि हो है, यसभित्र कम्प्रोमाइज हुन्छ यो पनि भनेर यसको चाहिँ शास्त्रीय सङ्गीत सम्वर्धनको पनि सूचीभित्र सामुदायिक शौचालय पनि आवश्यक छ है भनेर चाहिँ सुधीर चौधरी मिडियाबाट बोल्नुहुन्छ। अनि यसै गरी फेरि स्वयं आचार्य प्रशान्त गुरु भन्नुहुन्छ कि एक झड्कामा स्वर्ण उपचार कर दूंगा भनेर, स्वर्ण उपचार कर दूंगा एक झड्कामा भनेर पनि मानव कम्प्रोमाइजको दिमाग मस्तिष्कको शब्द अवलोकन हो है भनेर पनि भन्नुहुन्छ। फेरि गुरु स्वयं भन्नुहुन्छ कि बिना सोधपुछको लोकतान्त्रिक परिभाषामा गर्भमा आमाको पेटमा रहेको बच्चाले स्वत ज्ञान हासिल गर्छ भने जस्तै दुवै आचार्य गुरुहरू, आचार्य गुरु प्रशान्त र आचार्य चक्रपाणी गुरुले भन्नुहुन्छ कि महावाक्यमा सम्मिलित शब्दकोशमा स्वत माताको पेटमा बिना पुछके ज्ञान प्राप्त हुन्छ, जन्मेपछि पनि त्यही ज्ञानलाई नै कम्प्रोमाइज गर्छ है, ठुलो भएर पेटमा भएको कम्प्रोमाइज नै ठुलो भएर त्यही गर्छ भनेर दुवै गुरुहरू एउटै वचनमा आज बिहान भन्नुभएको थियो। एकछिनपछि त फेरि उता फेसबुकबाट हेर्दाखेरि त बाउ छोरा दुवै रणभूमिमा थिए, बाउ चाहिँ भर्लक्कै लड्यो भनेर पनि त्यहाँ दिएको थियो। अब छोरा चाहिँ हस्पिटलभित्र छन् भनेर पनि दिएको थियो। त्यो चाहिँ अब हेरफेर, लुगा हेरफेरको क्रममा भएको भन्ने कुराहरू बुझिन्छ। त्यसमा फेरि यसै गरी कम्प्रोमाइजभित्र कल्पवृक्षको गुण, सन्तवाणीहरूको विशेषता, जलको प्रयोग, गुरुको तलास अनि तपस्याबाट पाएको ज्ञान, अभ्यासको प्रतिफल, धातुको सुन, ठुलो ठुलो प्रकृति र पितृहरूले दिएको स्मरण, जल देवता, वर्णमाला र सकारात्मक भनेको उपज, यी एकै कम्प्रोमाइज छ है भनेर गुरु भन्नुहुन्छ। अर्को कम्प्रोमाइजमा के छ त भन्दा आश्चर्यको परिभाषामा चाहिँ मानव नस्ल सुधार आवश्यकताको साइज, मन, विशेषण र बोझ मध्येमा किन मानव नस्ल सुधारको आवश्यकतामा कुनै पनि ध्यान नदिएको होला? किनभने यो शादी गर्दाको दुःख, धन खर्च, मनको अभाव बिनाको शादीको इमोसन, ध्यान विधिको व्यवस्थापन र अभ्यास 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 पूर्ण इमोसन सन्तुष्टिको हुन्छ है, ध्यान विधिमै छ र किन शादी गर्नु पर्यो त भन्ने कुरालाई चाहिँ व्यवस्थापन किन नगरेको होला र यी कुराहरू शादी हटाएर यो ध्यान विधिको कम्प्रोमाइज मानवमा गर्नुपर्ने यो कुरा राष्ट्राध्यक्षहरू, सम्पूर्ण विश्वका राष्ट्राध्यक्षहरू लगायत यो रको मुख्यमन्त्री त पीएम नरेन्द्र मोदीले नै हुनुहुन्छ, यस्तो कुरा गर्नुपर्ने। यो चाहिँ कम्प्रोमाइज, ध्यान विधिको कम्प्रोमाइज नगरेको हुनाले चाहिँ अलि सबै यो कुरामा यो कम्प्रोमाइज भएको छैन भनेर भन्ने कुरा हुन्छ। अस्ति नानीहरूलाई चाहिँ, छोरीहरूलाई चाहिँ बुवाले भनेको दिएको थिएँ, अब छोराहरूलाई भन्नु पऱ्यो क्यारे। अब स्वस्ति तेस्तु कुशलमस्तु चिरायुरस्तु गो अस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षस्तु सन्तान वृद्धि सहितै हरिभक्तिरस्तु। जय जय श्रीमन्नारायण। अब अलिकति यो थोरै नै भयो, यस्तै हो, जस्तो हुन्छ त्यस्तै, कहिलेकाहीँ गर्छु कहिलेकाहीँ गर्दिनँ। जय जय श्रीमन्नारायण।